नेपाली हात्ती हेर्न कतारको अलखोर पार्कमा नेपालीहरूको भिड, रुद्रकली र खगेन्द्र प्रसाद भन्दै बोलाउँदै भिडियो बनाउँदै। केपी ओलीको क्षेत्र झापाबाट बालेन शाहले चुनाव लड्ने आन्तरिक तयारीमा के साँच्चीकै केपी ओलीसँग बालेन शाह प्रतिस्पर्धा गर्लान्? नेत्र विक्रम चन्द विप्लवले 10 दिनभित्रमा सर्वपक्षीय अन्तरिम सरकार गठन नगरिए सडक सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलकै अगाडि केपी शर्मा ओलीले भने जाँचबुझ आयोगलाई विघटन गर्नुहोस् र प्रधानमन्त्री सुशीला कार्कीलाई भने बयान चाहिएमा आयोगलाई घरमै पठाइदिनुहोस्। नेपाली हात्ती हेर्न कतारको अलखोर पार्कमा नेपालीहरूको भिड, रुद्रकली र खगेन्द्र प्रसाद भन्दै बोलाउँदै भिडियो बनाउँदै हात्ती उपहार दिएको विषयमा दुखी भएका नेपालीहरूले हात्ती रमाइरहेको भिडियो हेर्दै। दर्शकबिन, यति बेला कतारमा रहेका नेपालीहरूले आफ्ना देशका हात्ती हेर्न भन्दै कतारको अलखोर पार्कमा पुग्ने गरेका छन्। पार्क पुगेर हात्तीहरूलाई नाम लिँदै भिडियो बनाउँदै गरेको सामाजिक सञ्जालहरूमा देखिन्छ। बाध्यताले परिवार पाल्नकै लागि कतार पुगेका नेपाली र नेताहरूको उपहारमा कतार पुगेका हात्तीहरू अलखोर पार्कमा भेट हुने र रमाउने गरेको देखिन्छ। दर्शक महानुभावहरू, नेपालले कतारलाई हात्ती उपहार दिएको विषय सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न नेपालीहरूले दुःख व्यक्त गरेका थिए र कतारमा भएका नेपालीहरू नेपालका हात्तीहरू यसरी कतारमा रमाउँदैछन् भनेर भिडियो बनाएर यति बेला सामाजिक सञ्जालहरूमा पोस्ट गरेको देखिन्छ। दर्शकबिन, नेपाल सरकारले कतार सरकारलाई हात्ती उपहार दिएको विषय तपाईलाई कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया दिनुहोला। उच्च शिक्षाका लागि अस्ट्रेलिया पुगेका नेपाली विद्यार्थीहरूमा आत्महत्याको दर गम्भीर रूपमा बढ्न थालेको छ। पछिल्लो एक महिनामै अस्ट्रेलियाको सिडनी सहरबाट मात्र 10 जना नेपाली विद्यार्थीको शव नेपाल पठाइएको तथ्य सार्वजनिक भएपछि नेपाली समुदायमा स्तब्ध बनाएको छ। पछिल्लो समयमा लगातार शव नेपाल फर्किन थालेपछि अस्ट्रेलियामा रहेका नेपाली समुदाय, अभिभावक र सरकारवाला निकायहरू गम्भीर रूपमा चिन्तामा परेका छन्। मानसिक स्वास्थ्य सहयोग, काउन्सिलिङ, समुदाय निगरानी र समयमा नै हस्तक्षेप आवश्यकता रहेको आवाज तीव्र बन्दै गइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलकै अगाडि केपी शर्मा ओलीले भने जाँचबुझ आयोगलाई विघटन गर्नुहोस् र प्रधानमन्त्री सुशीला कार्कीलाई भने बयान चाहिएमा आयोगलाई घरमै पठाइदिनुहोस्। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचका लागि गठित आयोगप्रति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कडा असन्तुष्टि जनाउँदै बयान नदिने स्पष्ट अडान लिएका छन्। रामचन्द्र पौडेलको उपस्थितिमा भएको शीर्ष बैठकमा ओलीले आयोगको औचित्यमाथि प्रश्न उठाउँदै यसलाई विघटन गर्नुपर्ने माग गरेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री सुशीला कार्कीलाई ओलीले बयान चाहिएमा आयोगलाई घरमै पठाउनु भन्दै चुनौती दिएका थिए। आयोग गठन अनावश्यक भएको दावी गर्दै उनले आफूमाथि लगाइएको स्थान हद हटाउन समेत ध्यान आकर्षण गराएका थिए। आयोगले केही दिनभित्रमा ओलीलाई बयानका लागि पत्राचार गर्ने तयारी गरिरहेको बेलामा आयोगको यस्तो अडानले राजनीतिमा भने तरङ्ग पैदा गरेको छ। केपी ओलीको क्षेत्र झापाबाट बालेन शाहले चुनाव लड्ने आन्तरिक तयारीमा के साँच्चीकै केपी ओलीसँग बालेन शाह प्रतिस्पर्धा गर्लान् या त चुनावमा जित्लान्, यो भने हेर्न बाँकी छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आगामी प्रतिनिधि सभा निर्वाचनमा झापाबाट उम्मेदवारी दिने सम्भावनाबारे आन्तरिक तयारी थालेका छन्। बालेन निकट स्रोतका अनुसार उनी पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीकै निर्वाचन क्षेत्र झापाबाट प्रत्यक्ष प्रतिस्पर्धामा उत्रिने मनस्थितिमा पुगेका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीसँगको राजनीतिक समन्वय र समझदारी सकारात्मक रूपमा टुङ्गिएमा बालेन झापाबाटै ओलीसँग चुनाव लड्नेछन्। यति बेला सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूमा यसले चर्चाको विषय बनाएको छ। आगामी निर्वाचनमा भोट हाल्नकै लागि गाउँ जान नपर्ने भएको छ। जिल्ला बाहिर रहेका र विदेशमा रहेका मतदाताहरूलाई निर्वाचनमा सहभागी गराउन सरकारले 4वटा ऐन संशोधन गर्ने तयारी थालेको छ। विदेशमा रहेका नेपाली नागरिकलाई मतदान गर्ने अधिकार दिन अन्तर जिल्लाबाट प्रत्यक्ष वा समानुपातिकतर्फ मतदान गर्न सकिने तथा कुनै पनि उम्मेद्वारलाई समर्थन नगर्न विकल्प समेत समेटेर सरकारले निर्वाचन आयोगसँगको सहकार्यमा 4वटा ऐन संशोधन प्रक्रिया अगाडि बढाएको छ। ऐन संशोधन भएमा भोट हाल्नकै लागि गाउँ जानुपर्ने बाध्यता भने अन्त्य हुनेछ। नेत्र विक्रम चन्द विप्लवले 10 दिनभित्रमा सर्वपक्षीय अन्तरिम सरकार गठन नगरिए सडक सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव विप्लव प्रवक्ता प्रकाण्ड सहितको टोलीले बुधबार राष्ट्रपति रामचन्द्र पौडेललाई 13 बुँदे ज्ञापन पत्र बुझाएको छ। 10 दिनभित्रमा सर्वपक्षीय अन्तरिम सरकार गठन नगरिए सडक सङ्घर्ष गर्ने चेतावनी दिएका हुन्। यस्तै भाद्र 23 र 24 गते भएको गोलीकाण्ड र विध्वंसको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने र वर्ग, जाति, लिङ्ग, समुदाय र युवा लगायतका मागहरूलाई समेटेर संविधानको पुनर्लेखन गर्नुपर्ने, नयाँ संविधान अनुरूप राज्यको पुनर्संरचना गर्नुपर्ने, कार्यकारी प्रमुखको छनौट प्रत्यक्ष निर्वाचनबाट गर्नुपर्ने अडान राखेको छ। पछिल्लो समयमा विप्लवले दिएको यो चेतावनीले राजनीतिमा तरङ्ग ल्याएको छ।